नेपालमा हामीले जुन तमासा देखिरहेका छौँ, यो तमासाको एउटा आधारतिर जाउँ। आज मैले एउटा अलिकति छोटो तर अत्यन्तै गहिरो ढङ्गले बहस गर्नुपर्ने एउटा मुद्दा उठाउँदैछु। यो सबै तमासा हामीले कहाँ देखिरहेका छौँ? दलीयतामा आधारित लोकतन्त्रमा। त्यो शब्द सुन्दाखेरि तपाईँहरूले लगाउने, हामीले लगाउने सामान्य अर्थ हो लोकतन्त्र, प्रजातन्त्र भनेको नागरिकहरूको शासन हो। किन लोक प्रजा भनेको मान्छे हो, सर्वसाधारण मान्छे नागरिक हो, उनको शासन हो भनी शब्दको अर्थले बुझ्छौँ। तर हामीले जे देखिरहेका छौँ नेपालमा अहिले, यो लोकतन्त्र हो। अब यो लोकतन्त्र दलीयतामा आधारित लोकतन्त्र भन्छ है मैले, मेरो कुरो जोड त्यहाँ छ, त्यो प्रजातन्त्रको कुरा मात्रै मैले गरेको होइन, दलीयतामा आधारित प्रजातन्त्र यो नेपालका लागि मात्रै घातक होइन, संसारैलाई यसले समाप्त पार्न थाल्यो। आज तपाईँ युरोप हेर्नुहोस्, यो दलीयताका नामको वितण्डा युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अथवा उनले थोपरेका तेस्रो व्यवस्थाका देशहरूको हविगत हेर्नुहोस्, जहाँ दलीयताका आधारमा लोकतन्त्र नामको पाखण्डीपनको अभ्यास गरिएको छ, ती सबै डुब्न थालेका छन्। त्यही तस्बिर नेपालमा देख्दैछौँ हामी। मैले यही मुद्दा उठाएको छु र यो दलीयता भन्ने यो अवधारणाबाट हामी मुक्त भएनौँ, यसलाई हामीले यहाँबाट विदाई गरेनौँ, अथवा दलहरू खोल्ने, तिनी चुनाव लड्ने, सरकार तिनले बनाउने भन्ने मोडेललाई हामीले विदाई गरेनौँ भने नेपालले कति नोक्सानी बेहोर्नु पर्ने हो त्यो हामीले अझै हेर्नुपर्ने हुन्छ। अब यो संसारभरि दलिताको तमासा, एउटा देश मात्रै होइन यो दलिता। मैले यसका केही गम्भीर र खतरनाक केही प्रवृत्ति र विशेषताहरूका बारेमा यहाँ कुरा गर्छु। पहिलो कुरो, यो संसारलाई यस्तो किन बनायो त दलिताले? हामीले देखिरहेको छौँ अमेरिका बाइडेन हुँदाखेरि एउटा अमेरिका थियो, ट्रम्प आएपछि त बिल्कुल अर्कै भयो, अर्कै भयो। किन त्यो सबै कुरो दलले गर्दो रहेछ, त्यहाँ टुङ्गो सबै दलले गर्दो रहेछ अथवा दलको नाममा हुँदो रहेछ, माने राष्ट्रको भन्ने कुरो हुँदैन। एउटा कुरो हामीले बुझ्ने कुरो, यो दलीयतामा दल सर्वोच्च हुन्छ, यो मोडेलको प्रजातन्त्रमा दलीय सर्वोच्चता हुन्छ, त्यहाँ देश हुँदैन, राष्ट्र हुँदैन, सभ्यता संस्कृति परम्परा केही पनि हुँदैन। त्यही भएर दलले जे गर्यो त्यो सबै, दलले यो गर्न पार्न भन्ने यहाँ हुँदैन। जस्तो केही चिज त हुन्छ, त्यो दलभन्दा माथि त केही चिज हुन्छन्, जस्तो सभ्यताहरू भने दलहरू होइनन्, संस्कृति परम्परा समाज सामाजिक मूल्य यिनी त दल त होइनन्। तर यिनी सबैका बिचमा सबैका बारेमा फैसला गर्न सक्ने शक्ति दलहरूमा हुन्छ, दलीय प्रणालीमा। त्यसकारणले दलीय प्रणालीमा देश र राष्ट्र हुँदैन। पहिले यो कुरा बुझौँ, देश र राष्ट्र हुँदैन, योभन्दा माथि हुँदैन। देश चलाउने राष्ट्र चलाउने राष्ट्रिय मूलनीति हुँदैन। किन मूलनीति भएपछि यो गर्न नपाइने भन्ने त हुन्छ नि। तपाईँ हामीले एउटा घटना सानो उदाहरण म दिन्छु अहिले नेपालमै। जन्मको आधारको नागरिकता ऐनमा आधारित एउटा कानुन विद्या भण्डारीले रोकिन्। रामचन्द्र पौडेल आए, विद्याको नाम काटकुट पारे, सही गरिदिए, छाप लगाइदिए। यसले के देखाउँछ? नागरिकता कस्तो बनाउने कस्तो नबनाउने भन्ने राष्ट्रको नीति हुन्छ कि हुन्न? हुनुपर्थ्यो, तर दलीयतामा हुँदैन। त्यो विद्यालाई नराम्रो लाग्यो अथवा अर्को अलि व्यापक हेऱ्यो भने एमालेलाई यो अलिकति पुनर्विचार गर्नुपर्छ कि भन्ने लाग्यो रे, या त्यो खेलेको मात्रै हुनसक्छ। तर रामचन्द्र आए हतार हतारमा, संसद पनि छैन होइन, अघिल्लो संसदले अनुमोदन गरेको त्यो चाहिँ पास नभएपछि फेरि संसदमा छलफल गराउनु पर्थ्यो, त्यो पनि आवश्यक देखेन। तर गुन्डाको शैलीमा विद्या भण्डारीको नाम काटकुट पारेर उनले सही गरिदिए। यो हो दलीयता एउटा विशेषता। दोस्रो यो के हुन्छ भने निरपेक्ष विभाजन, द्वेष, घृणा र निषेधको सिद्धान्त हो। यसले मान्छेलाई कहिले पनि जुट्न दिँदैन। जो तमासा नेपालमा देखिरहेको छु, यहाँ त कस्तो अभ्यास गराइदियो विदेशीले भन्छ भने मान्छे मरे पनि चाहिँ साथ नदिने, किन अर्को पार्टीको छ, अनि चाहिँ जागिर नदिने। यस्तासम्म घटना भए कुनै स्कुलमा आफूले मन नपराएको अथवा अर्को पार्टीको वा स्वतन्त्र कुनै मास्टर छ, भर्ती हुन थालेको छ, कोटै रद्द गरिदिने। दलिताको अभ्यास यहाँसम्म भयो। त्यसकारणले यसले राष्ट्र निर्माण देश निर्माणमा कहिले पनि मान्छे मिल्न दिँदैन। पार्टीको नाममा निरपेक्ष रूपमा मानिसको विभाजन गर्छ यसले। त्यसैले जबसम्म यो पर्खाल हामी तोड्दैनौँ अथवा विदेशीले अपनाएको जो रणनीति फुटाउ र शासन गर, किन दल उसले किन हुन्छ र मान्छेलाई दलले विभाजित गरे हुन्छ र अप्रत्यक्ष रूपमा त्यो विभाजित मान्छेलाई त्यही साम्राज्यवादले प्रयोग गरेको हुन्छ जसले दललाई प्रयोग गरेको हुन्छ। त सधैँभरि व्यवस्थापूर्वक नबुझेर नजानेर यहाँको मान्छे देशभक्त छ, सर्वसाधारण मान्छे देशभक्त छ, देशको विकास होस् भन्ने चाहन्छ, आफ्नो उत्थान होस् भन्ने चाहन्छ, तर कुरो नबुझ्दा के हुन्छ, दलको हातबाट प्रयोग भएर त्यही साम्राज्यवादी मिसनमा काम गर्छ, जुट्दैन। यसरी प्रयोग गरेको छ। प्रयोग गर्ने एउटा तरिका हो दलीयता। अब मैले अघि नै भने यो ग्याङ सर्वोच्चता, पार्टी पनि नभनौँ, ग्याङ सर्वोच्चतामा आधारित हो। अर्को कुरा यो अङ्कगणितमा आधारित नक्कली प्रतिनिधित्वको व्यवस्था हो। यसले जनमतको कहिले प्रतिनिधित्व गर्दैन संसारको कुनै पनि देशमा। यहाँ चाहिँ धेरै सङ्ख्या ल्याएकोले शासन गर्ने हो। त्यो धेरै सङ्ख्या ल्याउनु पनि के हुन्छ भन्छ भने त्यो कुल मत हाल्न योग्य जो मान्छेहरू हुन्छन् नि तिनको कति प्रतिशत हुन्छ। जस्तो सुशीला कार्कीको कति प्रतिशत प्रतिनिधित्व छ यहाँ जनमतको, एमालेको कति थियो, कुल जो मतदाता छन् मतदान गर्न योग्य तिनको कति प्रतिशत मत काङ्ग्रेस एमाले ल्याएका थिए, 20 पनि पुग्दैन। कुल मतदाताको 20 पनि पुग्दैन, खसेको मतको पनि बहुमत हुँदैन। तर जनप्रतिनिधिमूलक व्यवस्था रे यिनले दिएको नाम, यसले जनप्रतिनिधित्वको प्रतिनिधित्वै गर्दैन, जनताको जनमतको यसले प्रतिनिधित्व गर्दैन। यो बिल्कुलै नक्कली प्रतिनिधित्व मान्छेलाई झुक्क्याउँछ, मान्छेले बुझ्दैन। अब त्यो सबै प्रतिशत अनुपात निकाल्दै जाने हो भने यिनीहरू त शासन गर्नेहरूको जो मत हुन्छ नि त्यो मत त कुल मतदाताको, मतदान गर्ने योग्य मान्छेहरूको, यिनको त 8-9% भन्दा बढी हुँदैन। त्यसलाई भन्छ बहुमतको शासन, जनप्रतिनिधित्व। जस्तो संविधान जारी गर्दाखेरि यही गरे, त्यहाँ दलको नामबाट त्यहाँ विदेशी जासुस र एजेन्टहरू सबै तयार पारेको छ जिताएर, अनि चाहिँ उनले हात उठाउने हो र त्यसमा पनि त्यहाँ पनि छलफल गर्न दिएन। जस्तो संविधानका सबै मुद्दामा दफावार छलफल त्यहाँ पनि भएन। तिनै भेडा बाख्रा जो यिनले छानेर लगेका थिए तिनलाई पनि यिनले छलफल गर्न दिएन। कतिपय चिजहरू त उनले सुन्दै नसुनेका चिज पाठ गरे, पारित भयो भन्दै सकिदिए। अनि अन्तिममा तपाईँहरूले त्यो बेला सुन्नुभयो 72 सालमा आम जनताबाट राय सुझाव लिने भनेर यिनले 2-3 दिनको समय दिएर राय मागे, तर रायमा जति पनि राय आए नि 99% रायहरूलाई यिनले दबाइदिए। किन त्यो संविधानमा लेखेका कुराहरू अनुकूल थिएनन्, उनलाई त्यो एउटा चिज पारित गर्नु थियो। अनि यिनले के भन्छन्, संविधान सभाबाट जनताले बनाएको संविधानले। अनि एउटा नीचताको पनि एउटा हद हुन्छ, अनैतिकताको पनि एउटा हद हुन्छ। जनताले दिएको 99% सुझावलाई दबाएर छलफलै नगरेर उनी के भन्दैछन्, जनताले चुनेको संविधान सभाले बनाएको संविधान, यो हो लोकतन्त्र। त्यसपछि यो साझा संस्था, साझा हित र साझा मूल्यहरूको विरोधी छ। यसले साझा भन्ने चिजै मान्दैन। मैले भने नि यो ग्याङ सर्वोच्चतामा आधारित छ, यसले साझा भन्ने चिजै मान्दैन। त्यही भएर जस्तो सबैका जो साझा हुन्छ नि, नेपालका सभ्यता किन कमजोर भए, संस्कृतिहरू किन कमजोर भए, परम्परागत मूल्यहरू किन कमजोर भए वा कमजोर बनाइए, त्यो मात्रै होइन, यो पछिल्लो कालमा त आउँदाखेरि हामी यिनी संस्थाहरू सबै विघटनको बाटोतिर किन गए? राज्यभित्रका संस्थाहरू, बाहिरका संस्थाहरू, जस्तो परिवार हुन्छ, समाज हुन्छ, किन यो दलीयता भने के हुन्छ भने सामूहिक चाहिँ तपाईँको मूल्यहरूलाई यसले मान्दैन। आफ्नो ज्ञानको कुरा, त्यो इन्ट्रेस्ट समूह हो, एउटा इन्ट्रेस्ट ग्रुपहरू भन्छ नि, स्वार्थ समूह हो। त्यो स्वार्थ समूहले साझा कुरो मान्दैन, उसले आफ्नो कुरा मात्रै गर्छ। त्यस कारणले जो साझा सम्पत्तिहरू हुन् हामी सबैका, यसका निम्ति दलीयता भनेको पुरै दुश्मन हो, दलहरू भनेको पुरै दुश्मनै हुन्। उनको हितको पक्षमा दलीयता जाँदैन, किन यहाँ आफ्ना पार्टीका कुरा आउँछ, सामूहिक वा साझा मूल्यहरूको कुरा यहाँ यिनका पार्टीका कुरा आउँछन्। त्यो पार्टीको कुरोले साझा हितमा यिनीहरूलाई मिल्न दिँदैन। त्यसपछि मैले भन्छु यो निरङ्कुशताको प्रतीक पनि हो। भन्न यिनीहरूले लोकतन्त्र भनेका छन्, जस्तो यिनको पार्टीभित्रै छैन लोकतन्त्र, बाहिर त छोडिदिनुहोस्, तपाईँ हामी त यिनको निम्ति केही पनि होइनौँ, कुनै नातो छैन। यिनको पार्टीभित्र व्यवस्था देखिन्छ नि, दलको निर्णय भन्छन्, व्हिप भन्छन्, संसदमा व्हिप भन्छन्।
व्हिप भने के? त्यो दलले जे भन्यो त्यो मान्ने भने। तर त्यो जो सांसद हुन्छ यिनको, त्यो यिनको बन्धक छ, त्यो चाहिँ थुनुवा हो, त्यो स्वविवेकले काम गर्न सक्दैन। अथवा पार्टीभित्रै पनि कुनै त्यहाँ जो वर्चस्व राख्ने ग्याङ हुन्छ, बलियो ग्याङ हुन्छ, त्यससँग बाझिने कसैले कुरा गर्यो भने त्यसले पनि ठाउँ पाउँदैन। जस्तो देख्छौँ नि त अहिले यी टिकटमा हामीले देख्यौँ नि, ओलीका अलिकति आलोचकहरू सुताइए धेरै, तपाईँहरूले मिडियामा गनगन सुन्नुहुन्छ उनको सुताइयो, त्यो ओलीको आलोचना भएको कारणले। अथवा अर्को समाचार आयो, काङ्ग्रेसभित्र अहिले 2/3 भन्दा मान्छे गगनको ग्याङको उठाइए, अन्यत्रका राम्रा मान्छे किन उठाइएन? त्यही काङ्ग्रेसकै आँखामा राम्रा मान्छे, काङ्ग्रेसकै निम्ति राम्रो गरेका मान्छे त शेरबहादुरका पनि हुँदा हुन्, शेखरहरूका पनि हुँदा हुन्, कृष्ण सिटोलाका पनि हुँदा हुन्, उनले ठाउँ किन पाएनन्? किन त्यहाँ प्रजातन्त्र हुँदैन? त्यो ग्याङ हो, त्यो ग्याङ हो र त्यहाँ निरङ्कुश तन्त्र हुन्छ त्यहाँ, किन्तु ग्याङ हेरिन्छ त्यहाँ। त्यस कारणले भन्छ नि यहाँ एउटा यिनी पाखण्डीहरू, दलालहरूले राजालाई निरङ्कुश भने राजाभन्दा यिनी सयौँ गुणा बढी निरङ्कुश हुन्छन्। माने यिनको दलभित्र जो नियन्त्रण देखिन्छ नि त्यो राजाहरूले पञ्चहरूमा गरेको देखेन, पञ्चहरूमा पनि त्यो नियन्त्रण देखेन। पञ्चहरूले पनि स्वतन्त्रतापूर्वक स्वविवेकमा काम गर्थे र काहीँ अप्ठ्यारो पर्ने वा गलत हुने चिज आयो भने राजाहरूले हस्तक्षेप गर्थे, त्यो पनि सुझावका रूपमा, त्योभन्दा बढी केही पनि देखेन। तर यिनीहरूमा एकदम नाङ्गो नियन्त्रण छ। र यो बाहेक नेपालमा थप समस्या भन्छु मैले, नेपालमा थप समस्या यहाँको दलीयता नव औपनिवेशिक दलीयता हो। किर्ते सुगौली सन्धिपछि राज्य सत्ता विदेशीको नियन्त्रणमा छ। अहिले त्यो त नाङ्गो भयो, सिधै उसले देखिने गरी चलाउन थाल्यो। त्यसै कारणले तपाईँ देख्नुहुन्छ नि, दलहरू मात्रै होइन, सुशीला कार्की जस्ता नक्कली क्रान्तिबाट आएकाहरू पनि प्रधानमन्त्रीको जागिरका निम्ति आशीर्वाद खान इन्डियन दूतावास र अमेरिकन दूतावास धाएको देख्नुभयो। किन सत्ता उनीहरूको हो, त्यहाँ जागिर खानुको निम्ति उनको स्वीकृति चाहिन्छ, त्यो जागिर मात्रै हो। त्यसकारण कुनै पनि दल जसले सरकार चलाउँछु भन्छ वा मन्त्री हुन्छ भन्ने जसले सपना देख्छ नि, त्यो विदेशीको दलाल नभइकन उपाय छैन। किन छैन भन्छ भने सत्ता त यिनको हातमा छैन। जो त दलको बेला मात्र होइन, अहिले पनि प्रश्न देखाउनु भयो नि त, सुशीलाको हबेको देख्नुभयो नि त आज। अब कि त सत्ताको सपनाबाट बाहिर जानु पर्यो, होइन सत्ताकै किन यिनले राजनीति गरे, सत्ताको निम्ति हो, लुट्नको निम्ति। अब त्यसको निम्ति मन्त्रीको जागिरी चाहियो, जागिर त अर्कैको हातमा छ। त्यस कारणले त्यो जागिरी खानुको निम्ति उसको दलाल नबनी काम छैन नेपालको। त्यसकारण नेपालको दलिता भनेको दलालीमा आधारित दलिता हो। अर्को हाम्रो सन्दर्भमा छुट्टै समस्या। दोस्रो यो के हुन्छ भने यो आयातित मोडेल हो। यो आयातित यो विकास पनि नेपालमा भएन यो मोडेल। त्यसमा पनि नव औपनिवेशिकता जो मैले भने नि, ब्रिटिसहरूले नेहरूको हातमा थमाइदिए, किन इन्डिया पनि उपनिवेश थियो, नेहरू पनि उनको नव औपनिवेशिक गुलामै थियो। अनि यहाँ चाहिँ ब्रिटिसहरू इन्डियाबाट गएपछि मोहन शमशेरको हातमा अथवा काङ्ग्रेसको हातमा नेहरूले थमाइदियो। यो बिल्कुल आयातित र थोपरिएको निर्देशित व्यवस्था हो। त्यसकारण नेपालमा यो घातक छ। र तेस्रो कुरा, यसको उत्पत्ति विदेशी छ। नेपालमा यसको उत्पत्ति भएको मैले पहिले भने, यो नेपालका छुट्टै दुई तिनवटा विषय, यसको उत्पत्ति नेपाल होइन एक, दोस्रो कुरो यो थोपरिएको हो, कसैले बक्सिस दिएको हो, र तेस्रो कुरो यो नव औपनिवेशिक छ। राज्य प्रणाली नै जब स्वाधीन छैन भने त्यो सत्ताको राजनीति गर्ने दल स्वाधीन हुँदैन। र मैले जो माथिका भने यिनी सार्वभौम विश्वव्यापी कुराहरू हुन्। त यो समस्या दलिताको समस्याको जरो कहाँ छ, म यति भनेर यो सक्छु। यो जरो कहाँ छ भन्छ भने यो पश्चिमा विचारधारामा, थट र दर्शनमा छ। जस्तो पश्चिमा समाजशास्त्र हेर्नुहोस्, पश्चिमा राजनीतिशास्त्र हेर्नुहोस्, पश्चिमा चाहिँ अर्थशास्त्र हेर्नुहोस्, जहाँ पनि टकराउ, द्वन्द्व, निषेध र बलियाले कमजोरलाई सिद्ध्याउने फिलोसोफी छ। त्यो फिलोसोफी र विचारबाट यो मोडेल विकास भएको हुनाले यो नेपालका निम्ति त अभिशाप भयो भयो पहिलेदेखि, यो संसारको निम्ति पनि दुर्भाग्य भयो। यसको प्रतिपादन गर्नेहरूलाई पनि यो अब दुर्भाग्य बन्यो। त्यसकारण नेपालीहरू अब यो जो तमासा देखिरहेछौँ नि दलिताको नाममा, यसको विदाईतिर लाग्नुपर्छ।
हामीले दलीय प्रणालीको शासन प्रणालीलाई अन्त्य गरेनौँ भने नेपाल कहिले पनि स्थिर बन्दैन र नेपालको विकास पनि कहिले पनि हुँदैन। र विकास भएका पनि सकिन थाले अहिले। पश्चिमाहरू यही मोडेलबाट अब सकिन थाले र उनीहरूभित्र पनि यसको विकल्पमा बहस हुन थालेको छ। युरोपमा त्यो बहस सुरु भएको छ, अमेरिकामा त निकै जोरदार ढङ्गले यो बहस सुरु भएको छ। यसको विकल्प के हो र जो देश स्थिर छन् उनीहरूले यसको विकल्पमा जुन एउटा बाटो समाते त्यसबाट उनीहरू स्थिर छन् अलिकति। त्यस कारणले हामीले यिनी गहिरा नेपाललाई फसाउने दल मात्रै होइन, व्यक्ति मात्रै होइन, यो गलत र सतही कुरामा विदेशीले रुमल्याइरहेको छ। यसको गहिरो कारणमा हामीले जानुपर्छ। अब बिस्तारै तिनी मुद्दामा पनि छलफल गर्नुपर्छ। ती मुद्दामध्ये एउटा महत्त्वपूर्ण भनेको दलीय तन्त्रको विदाई, यसलाई पूर्ण रूपमा समाप्तै यहाँबाट पार्नुपर्छ र राष्ट्र निर्माण प्रतिस्पर्धा विभाजन द्वेषबाट हुन्न, समन्वय सद्भाव र सहकार्यबाट राष्ट्र निर्माण हुने हो, मान्छे उँभो लाग्ने हो। हामी त्यो मोडालिटीमा अब जानै पर्छ। यो बहसलाई नेपालीहरूले व्यापक रूपमा अब अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।